फाइनल साथीहरू, हाम्रो अब इन्तजारको समयहरू सकियो। भोलिदेखि एनपिएल सिजन 2 सुरु हुँदैछ। पहिलो म्याच जनकपुर बोर्ड र काठमाडौँ गोर्खाको रहेको छ। टिकट काट्न पर्यो भनेर टिकट हेर्न गएको साथीहरू टिकटै छैन, सबै टिकटहरू चाहिँ बुक भइसकेछ के। बुक पनि किन नहोस् भनेको सबैभन्दा ठुलो लिग भनेको आइपिएल हो। आइपिएलको सबै खेलाडीहरू एनपिएलमा आएका छन्। त्यसपछि बिग ब्यास खेल्ने खेलाडीहरू सबै एनपिएलमा बुक त हुनै थियो, यो त पाइँदैन भन्ने थाहै थियो। त्यही पनि हामीहरूले चाहिँ टिकट खुल्ने बित्तिकै ट्राई गर्नुपर्ने रहेछ। मैले चाहिँ अब त्यो गल्ती भयो, भोलिको म्याच हेर्न नपाइने भयो। सबै टिकटहरू बुक भइसकेको छ। पहिलो सिजनमा फाइनल जित्ने जनकपुर बोर्ड, त्यसमा चाहिँ जिमी निसमको पनि ठुलो हात थियो फाइनलसम्म गएर फाइनल जित्नको लागि। जिमी निसमले खेल्न पाउँदैनन्, अहिले खेल्दैनन्, एनपिएलमा आउँदैनन् भनेर भनेको पोखरा एभेन्जरमा साइन गरेछन्। अब जिमी निसमले पनि केही गर्छन्, पोखरा एभेन्जर पनि एकदम स्ट्रङ भयो। एउटा शिखर धवन बाहेक, इन्डियाका शिखर धवन बाहेक सबै पहिलाको सिजन 1 का खेलाडीहरू चाहिँ रिटर्न गरेको छ। एनपिएल सिजन 1मा टिकट खुलेको 3 दिनको दिन सबै टिकटहरू बिकेको थियो पहिलो म्याचमा। तर अहिले एनपिएल 2मा चाहिँ एक दिनमा सबै टिकटहरू चाहिँ बिकिसकेको छ। किन एनपिएल सिजन 1 भन्दा 2मा धेरै डिफ्रेन्सहरू देख्न पाइनेछ। जस्तो रोबोटिक कुकुर पनि ल्याएको छ, जस्तो आइपिएलहरूमा चाहिँ युज गर्थे। त्यसै गरी ग्राउन्डमा पहिला चाहिँ हामी चौरमा बसेर हेर्न पर्थ्यो भने अहिले कुर्सी लगाएको छ। एनपिएल सिजन 1 भन्दा सिजन 2 एकदमै तगडा हुँदैछ साथीहरू। किनभनेदेखि पहिलो सिजनमा टक्लु दाई त छँदै थिए, हाम्रो टक्लु दाई त छँदैछन्। त्यसपछि इन्डियाको आकाश चोपडालाई पनि ल्याएको छ, सबैभन्दा ठुलो कमेन्टर हुन् क्या आइपिएलहरूमा कमेन्ट्री गर्ने मान्छे, अहिले एनपिएलमा ल्याएको छ क्या। एनपिएल सिजन 2मा 8-9 कन्ट्रीका खेलाडीहरू त छँदै छन्, त्यसपछि पनि कमेन्ट्री गर्ने पनि हरेक कन्ट्रीबाट ल्याएको छ क्या, विदेशबाट पनि ल्याएको छ, इन्डियाबाट आकाश चोपडा आउँदैछन् भनेपछि एकदमै फेमस हुँदैछ कि। पहिलो सिजनमा पनि स्टार खेलाडीहरू थिए, तर त्यसपछि पनि धेरै नै अरू स्टार खेलाडीहरू एड गरेको छ। साउथ अफ्रिकाका डुप्लेसी जस्तो चाहिँ खेलाडीलाई एड गरेको छ, जुन आइपिएलमा क्याप्टन बनेर खेल्थे। नेपाल क्रिकेट केही वर्षमै कहाँबाट कहाँ पुग्यो यार। नेपालको कुनै पनि खेलाडी गएर आइपिएल खेलेका थिएन, एउटा सन्दीप लामेछाने बाहेक। सन्दीप लामेछानेले एउटा सिजनमा आइपिएल खेलेका थिए, बाँकी कुनै पनि खेलाडीलाई आइपिएलमा लिएको थिएन क्या। तर अहिले आइपिएल खेलेका खेलाडीहरू सबै चाहिँ नेपालमा एनपिएल खेल्न आइरहेका छन्। यो सबै गर्वको कुरा हो। यी त भए खुसीका कुराहरू साथीहरू, तर यसमा दुःखको कुरा पनि छ साथीहरू। एनपिएल सिजन 1 हुँदाखेरि लाइभ स्ट्रिम चाहिँ इन्डियाको स्टार स्पोर्ट च्यानललाई दिएको थियो। त्यति बेला नेपालको सबै मिडियाहरूले चाहिँ एनपिएललाई केस गरेको थियो, किनभनेदेखि नेपालमा हामीहरूसँग यति राम्रो मिडियाहरू छ, हामीहरूले लाइभ टेलिकास्ट गर्न सक्छौँ, किन चाहिँ इन्डियाको स्टार स्पोर्टलाई दिएको भनेर चाहिँ मिडियावालाले सबै मिडियाकर्मी मिलेर एनपिएललाई केस गरेका थिए र नेपाल क्रिकेट बोर्डलाई चाहिँ एकदमै परेसान गरेका थियो नेपालको मिडियाहरूले। 1-2 महिनासम्म एकदम चर्चामा रह्यो र 1-2 महिनासम्म धेरै चर्चामा रह्यो। केही समयपछि पारस खड्काले केस जितेर चाहिँ एनपिएल भएको थियो। त्यति बेला त मिडियाकर्मीले गरेका थिए, मिडियाकर्मी भनेको अर्काको काम भाँडिने हो, त्यसमा कुनै ठुलो कुरा होइन साथीहरू। तर अहिले चाहिँ साथीहरू एनपिएल सिजन 2 हुँदाखेरि विद्यार्थी सङ्घले केस गरेको छ एनपिएललाई। उनीहरूलाई चाहिँ 50% छुट चाहियो अरे। जति पनि विद्यार्थीको कार्ड छ नेपालमा ती सबैलाई चाहिँ एनपिएल हेर्न जाँदा 50% छुट चाहियो टिकटमा। अगर एनपिएल हुँदाखेरि 50% सबै विद्यार्थीहरूलाई छुट नदिएदेखि उनीहरू चाहिँ आन्दोलनमा आउने अरे, एनपिएल हुनै नदिने अरे। कस्तो कुराहरू गरिराखेको छ, एनपिएल हुन नदिने अरे, विद्यार्थीहरूलाई 50% छुट दिएन भने सबै विद्यार्थी रोडमा उत्रेर आन्दोलन गर्ने अरे, एनपिएल सिजन 2 हुन नदिने भनेर भनेको छ। आज पारस खड्काले मिटिङ पनि गर्नुभयो उहाँहरू छ, तर उहाँहरू चाहिँ हामीहरूलाई 50% जसरी पनि चाहियो भनेर जित गरिराख्नु भएको छ। हाम्रो पढे लेखेका विद्यार्थीहरूको भनाइ यो हो। हाम्रो नेपाली समाजमा कसैले पनि राम्रो काम गर्यो भने चाहिँ त्यसलाई भत्काउने बिगार्ने त त्यो त हाम्रो त्यही हो। 10 वर्ष आन्दोलन हुँदाखेरि जति क्षति भएको थिएन, हामीहरू जस्तै जेनजीले जो हुन्छ नि, हामी युवाले देश बनाउनेहरू भन्छौँ, हामीहरू युवाले नै हामीले देश बिगार्यौँ। हाम्रो पढे लेखेको विद्यार्थी भाइ बहिनीलाई, विद्यार्थी सङ्घलाई यो पनि थाहा छैन एनपिएल भनेको सरकारी होइन प्राइभेट हो। जो पनि स्टार खेलाडीहरू आएका छन् तिनीहरूले चाहिँ लाखौँ करोडौँ पैसा लिएर जानेछन्, त्यो पैसा चाहिँ हाम्रो टिकटबाट र एडबाट नै कमाएर चाहिँ तिनीहरूलाई पैसा दिने हो। यो भनेको हाम्रो नेपालको भविष्य हो र एनपिएल यसै गरी अगाडि बढ्दै गयो भने इन्टरनेसनल एडहरू लाग्छन् र विदेशी पैसा हाम्रो नेपालमा आउँछ, नेपाल फेमस हुन्छ र नेपालमा केही प्रगति हुन्छ भन्ने कुरा होइन कि। कसरी थाहा हुन्छ साथीहरू? यो कुरा भनेको हामीहरूलाई थाहै छैन, किनभनेदेखि हामीहरूले 10 वर्ष युद्ध हुँदा पनि जति नोक्सान भएको थिएन त्यति हामीले अस्ति जेनजी आन्दोलनमा चाहिँ हामीहरूले 3 दिनमा गऱ्यौँ। अहिलेको टाइममा साथीहरू 50% त भन्दिनँ, 15देखि 20% चाहिँ नक्कली आइडी लिएर चाहिँ विद्यार्थी बनेर गाडीमा चाहिँ हुन्छ त छुट दिन्छ नि त, त्यसको लागि नक्कली कार्ड लिएर हिँडेका छन् विद्यार्थीहरू। अगर एनपिएलले चाहिँ 50% छुट दियो भने चाहिँ सबै नै विद्यार्थी आउँछ, सबै विद्यार्थी आउने होइन, त्यहाँ हामी जस्तै यङहरू आउने होइन। त्यहाँ भनेको एनपिएलमा चाहिँ 50% छुट दिएपछि जहाँ करोडौँ रुपियाँ खर्च गरेर चाहिँ खेलाडीहरू ल्याएको छ त्यो पैसा कसरी दिन्छ त एनपिएलले ती खेलाडीहरूलाई? तिनीहरू फ्रीमा त आएका होइनन् नि, यो कुरा बुझ्नु पर्यो नि त। झापा जिल्लामा करोड होइन खरबको भ्यू टावरमा चाहिँ आगो लगाइदिएको होइन, हाम्रो पढे लेखेका भाग्य नेउपाने फेमस पत्रकारकै अगाडि उनले चाहिँ भिडियो बनाउँदै यो चाहिँ जल्दैछ है, भ्यू टावर जल्दैछ है झापामा, यो खरोडौँको हो, यो चाहिँ केपी ओलीको भन्दै जलाएको हामीहरूले होइन। केपी ओलीले हाम्रै पैसा चुसेर चाहिँ भ्यू टावर बनाएको थियो, त्यो चाहिँ हाम्रो सम्पत्ति हो भनेर त्यत्रो बिल्डिङमा आगो लगाउँदाखेरि हामीहरूको दिमागमा आउन सकेन, हामीहरूको त आएन। भाग्य नेउपाने त पढे लेखेका थिए, त्यत्रो युट्युबर हो, मान्छेले मान्थे नि त। तिनले भिडियो बनाउँदै ल है जल्दैछ है हजुरहरू भनेर त्यस्तो भिडियो बनाउन सके, तिनको दिमागमा अलिकति पनि घुस्न सकेन कि यो चाहिँ हाम्रो सम्पत्ति हो, केपी ओलीले हाम्रै चुसेर हाम्रै पैसाबाट चाहिँ यो बनाएको हो भनेर बुद्धि आएन।
आएन, तिनको भाग्य नेउपानेको। हामी होइन साथीहरू, यस्तै पाराले हामी जो युवा छौँ, देश बनाउने भनेको युवा हो, हामीहरूले यस्तै हिसाबले चल्दै गयो भने हाम्रो नाति पलाती खालाती कसैले पनि प्रगति गर्न सक्दैन। आज हामी 10-20 वर्ष खाडीमा बस्यौँ भनेदेखि नेपाल गएर बाँच्न सक्ने स्थिति हुन्छ, तर अझै पनि हाम्रो युवाहरूको या हामीहरूको चाहिँ दिमागमा यस्तै आयो भनेदेखि चाहिँ हामीहरूले कहिले पनि जिन्दगीमा हाम्रो नाति पलातीले पनि यो गरिखान सक्दैनन् साथीहरू।